आजको यस भिडियोमा गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि निष्कासन गर्न लागेको आइपिओको बारेमा हामी चर्चा गर्नेछौँ। कति किता आइपिओ इस्यु गर्दैछ, कहिलेदेखि कहिलेसम्म अप्लाई गर्न मिल्छ, यो कम्पनीको ओपनिङ प्राइस कति हुन्छ र सँगसँगै यसको फाइनेन्सियल कन्डिसन कस्तो रहेको छ र आइपिओबाट आएको पैसालाई यिनीहरूले चाहिँ केमा लगानी गर्नेछ, यी सबै कुराको बारेमा हामी चर्चा गर्नेछौँ यो भिडियोमा। सो सुरुबाट अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। यस माइक्रो इन्सुरेन्स कम्पनीको 75 करोड रुपियाँ जारी पुँजी रहेको छ, जसको 30% हुन आउने 22 करोड 50 लाख बराबरको आइपिओ चाहिँ इस्यु गर्नेछ पब्लिकको लागि। यस माइक्रो इन्सुरेन्स कम्पनीले 22,50,000 किता बराबरको आइपिओ इस्यु गर्नेछ, जसको 10% हुन आउने 2,25,000 किता चाहिँ फरेन एम्प्लोइमेन्ट अर्थात् वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि आइपिओ इस्यु गरिनेछ। यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि निष्कासन खुला मिति मङ्सिर 19 गतेदेखि सुरु हुनेछ भने बन्द मिति चाहिँ पुसको 3 गतेबाट बन्द हुनेछ। हामीले यस कम्पनीको आइपिओमा अप्लाई गर्दा मिनिमम 10 किता अप्लाई गर्नुपर्छ भने म्याक्सिमम 1 लाख कितासम्म अप्लाई गर्न सकिन्छ र एक किता सेयरको मूल्य चाहिँ 100 रुपियाँ तोकिएको छ र केयर एनपीले यस कम्पनीलाई BB- rating दिएको छ। अब हामी यस कम्पनीको डिटेल्स जान्ने प्रयास गर्नेछौँ। यो कम्पनीको पुरा नाम guardian micro life insurance limited रहेको छ र यसको रजिस्टर्ड ठेगाना चाहिँ मोरङ जिल्लाको विराटनगर महानगरपालिकामा रहेको छ। यस माइक्रो इन्सुरेन्स कम्पनीले नेपालको 14वटा स्थानबाट आफ्नो माइक्रो इन्सुरेन्स सम्बन्धी कारोबार गर्दै आइरहेको छ। अब हामी यो कम्पनीको पुँजी संरचनाको बारेमा हामी कुरा गरौँ। यो माइक्रो इन्सुरेन्सको अधिकतम पुँजी 80 करोड रुपियाँ रहेको छ भने जारी पुँजी चाहिँ 75 करोड रुपियाँ रहेको छ र चुक्ता पुँजी हाल यो कम्पनीको 52 करोड 50 लाख रुपियाँ रहेको छ भने अब पब्लिकलाई 30% आइपिओ इस्यु गरिसकेपछि यो कम्पनीको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल 75 करोड रुपियाँ पुग्नेछ। आइपिओ निष्कासन पछिको यो कम्पनीको क्यापिटल स्ट्रक्चर कस्तो हुन्छ त? संस्थापक सेयर धनीहरूतर्फ 52,50,000 किता सेयर हुनेछ भने पब्लिकतर्फ 22,50,000 किता गरेर टोटल 75 लाख किता हुनेछ। यो कम्पनीको अर्थात् पेड अप क्यापिटल 75 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीको आधारभूत सेयरधनी वा संस्थापक वा सञ्चालकहरू सम्बन्धी पनि थोरै हामी जानकारी हेर्नेछौँ। श्री दीपक भट्ट, जो चाहिँ कम्पनीको संस्थापक हुनुहुन्छ, उहाँको नाममा 11,25,000 किता सेयर रहेको छ र एसजी फिनकोर्स प्राइभेट लिमिटेड यो कम्पनीको नाममा पनि 11,25,000 किता सेयर रहेको छ र त्यस्तै नेबुलस क्यापिटल प्राइभेट लिमिटेडको नाममा पनि 6,02,000 किता सेयर रहेको छ र यहाँनिर तपाईँले अन्य संस्थापक सेयरधनीहरूको पनि नाम हेर्न सक्नुहुनेछ वा पढ्न सक्नुहुनेछ। अब यस कम्पनीको केही फाइनेन्सियल इम्पोर्टेन्ट फ्याक्टरहरू पनि हेर्नेछौँ। 2079-80को रिपोर्ट अनुसार यस कम्पनीको नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु चाहिँ 100 रुपियाँ 34 पैसा रहेको छ र यसैको आधारमा यस कम्पनीको ओपनिङ प्राइस 100 रुपियाँ 34 पैसादेखि यसको 3 गुणा 301 रुपियाँ 2 पैसासम्म हुनेछ यसको सुरुवाती कारोबार। यस कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस 0 रुपियाँ 34 पैसा रहेको छ। त्यस्तै यो कम्पनीको सञ्चित नाफामा भने 15,83,000 रुपियाँ रहेको छ। 2080-81को अनअडिटेड फर्स्ट क्वार्टरको रिपोर्ट पनि यहाँनिर देखाएको छ र त्यस्तै 81-82, 82-83 र 83-84को लागि फोरकास्टिङ गरेको रिपोर्ट पनि छ, त्यो पनि तपाईँले यहाँबाट सजिलै हेर्न सक्नुहुन्छ। यस कम्पनीले आइपिओ इस्यु गरिसकेपछि त्यहाँबाट आएको पैसालाई केमा उपयोग गर्नेछ भन्ने बारेमा हेर्नेछौँ। यस कम्पनीले 22 करोड 30 लाख रुपियाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको फिक्स्ड डिपोजिटमा जम्मा गर्नेछ र बाँकी रहेको 20 लाख रुपियाँ बराबरको चाहिँ यस कम्पनीले कुनै ब्रान्च थप्न पर्यो भने वा इन्फ्रास्ट्रक्चरहरू थप्न पर्यो भने त्यसमा खर्च गर्नेछ। अब यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि चाहिँ तपाईँले सजिलै मेरो सेयर एपबाट आवेदन दिन सक्नुहुनेछ। यदि फरेन एम्प्लोइमेन्टले सबै आइपिओ सेयरहरू चाहिँ सब्सक्राइब भएन वा सबै बिक्री भएन भने चाहिँ त्यो सेयर पब्लिकलाई बेचिनेछ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल रहेको छ। यदि तपाईँलाई अझै धेरै बुझ्न मन पर्यो भने कुमारी क्यापिटलको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ वा गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको वेबसाइटमा गएर पनि डिटेल्स हेर्न सक्नुहुनेछ।